51,101 सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई हामी विद्यालयको त्यसै गरी उहाँको स्मृतिमा यो भव्यताका साथ हामीले विभिन्न कलाकारले लोकनृत्य प्रतियोगिता पनि हामीले धेरै विद्यालयहरूले यहाँ नाम दर्ता गराइसक्नु भएको छ। विशेष गरेर म हाम्रो यस लोक सम्पूर्ण विद्यालयका शिक्षकज्यूहरूलाई विद्यालयको नाम छिटोभन्दा छिटो दर्ता गराइदिनको लागि म हार्दिक हार्दिक हाम्रो आजको कार्यक्रमका त्यसै गरी उहाँको बुबा अतिथि रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछौँ। त्यसै गरी 55 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म आजको कार्यक्रममा विशेष अतिथि रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीका साथ महानुभावहरू, आज मङ्सिर 11 गते स्वर्ण महोत्सवको सातौँ दिन, विशेष गरेर हामीले स्वर्ण महोत्सवको समुद्घाटन जसरी भव्य रूपमा गऱ्यौँ, गणतन्त्र नेपालका प्रथम सम्माननीय प्रधानमन्त्री, चितवन क्षेत्र नम्बर 3 का सङ्घीय सांसद, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा हाम्रो विद्यालयका अभिभावक श्री पुष्पकमल दाहाल प्रचण्डज्यूको बाहुलीबाट हामीले यो स्वर्ण महोत्सवको अत्यन्तै भव्यताका साथ समुद्घाटन पश्चात हामीले प्रत्येक दिन विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै राष्ट्रिय स्तरका गायकहरू, राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुतिका साथ हामीले भव्यताका साथ स्वर्ण महोत्सवको प्रत्येक दिनका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसै अनुरूप आज सातौँ दिन आजको कार्यक्रम पनि अत्यन्तै भव्यताका साथ सम्पन्न गर्नका लागि हामीले विशेष प्रमुख अतिथिहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। केही छिनमै हाम्रो कार्यक्रममा आजको कार्यक्रमका प्रमुख अतिथिहरू आउनुहुनेछ र आज हामीले क्षेत्रीय स्तरको हाम्रो शाजापुर माध्यमिक विद्यालयको जुनियर रेकर्ड सर्कलको आयोजनामा क्षेत्रीय स्तरको अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिताको आयोजना गरेका छौँ र विशेष गरेर आज हामीले बिचबिचमा सम्मानको कार्यक्रमहरू पनि जोड्नेछौँ र आज हामीले आमन्त्रण गरेका राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुति तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यसर्थ म सम्पूर्ण महानुभावहरूलाई, अभिभावकज्यूहरूलाई हाम्रो विद्यालय प्राङ्गणमा आएर आजको कार्यक्रमलाई पनि भव्यताका साथ सफल पार्न सहयोग गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु र यसै बिचमा म औपचारिक कार्यक्रमलाई प्रारम्भ गर्न गइरहेको छु। र यो आजको जुनियर रेकर्ड सर्कलको आयोजनामा शाजापुर माध्यमिक विद्यालयको जुनियर रेकर्ड सर्कलको आयोजनामा हुन गइरहेको लोकनृत्य प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रमको सभाका संयोजक श्री लालमाया अधिकारीज्यूलाई म आजको कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जो आजको विशेष अतिथिहरू आइसक्नु भएको छ, केही छिनमै हाम्रा प्रमुख अतिथि र अन्य विशेष अतिथिहरू पनि हामीमाझ आउनु सहयोग गर्ने सहयोगी दाताहरूको नाम पनि म तपाईँहरूमाझ क्रमशः प्रस्तुत गर्नेछु। र अहिले हाम्रो आजको कार्यक्रम लोकनृत्य प्रतियोगिता जुन अन्तर्विद्यालय रहेको छ, यो लोकनृत्य प्रतियोगिताको लागि स्कुलको नाम दर्ताको लागि हाम्रो मधु ढकाल मिस बस्नुभएको छ। उहाँलाई सहभागी हुने विद्यार्थी र विद्यालयको तर्फबाट नाम दर्ता गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो प्राविधिकज्यूलाई आफ्नो गीतको बोल पनि यो कम्प्युटरमा दिनका लागि सम्पूर्ण सहभागी विद्यालयहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो स्वर्ण महोत्सवको सफलताको कामना गर्दै विद्यालयको शैक्षिक र भौतिक स्तरोन्नति गर्नका लागि त्यसै गरी आजको कार्यक्रममा हाम्रो विशेष अतिथि रूपमा मुक्ति प्रसाद भुसाल नन्दकला उपभोक्ता समितिका अध्यक्ष, स्वर्ण महोत्सव मूल समारोह समितिका सहसंयोजक श्यामप्रसाद अधिकारीज्यूलाई म विशेष अतिथि रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालयका पूर्व दिव्य सह अध्यक्ष लक्ष्मण प्रसाद भुसालज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हाम्रो यस स्वर्ण महोत्सव मूल समारोह समितिका सल्लाहकार जयमङ्गल कुमारज्यूलाई पनि म अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै सिघारी महतोज्यूका छोराहरू बाट सहभागी विद्यार्थीहरू लिएर आउनुहुने अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी यो स्वर्ण नृत्य निर्देशकहरू, वरिष्ठ नृत्य निर्देशक, हाम्रा नृत्य निर्देशकज्यूहरूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। र हाम्रो अतिथिहरूलाई खादा प्रदान गरेर माया काफ्लेज्यू र रजमा सहभागिता जनाउन आउने विद्यार्थी भाइ बहिनीहरूको नाम राखेर टिपाइदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। बाबुराम पौडेल, राजकुमार पौडेल र त्रिलोचन पौडेलज्यूबाट हामीलाई यो स्वर्ण मञ्च 3,45,177 रुपियाँ 9 पैसा बराबर हामीलाई यो उहाँले सहयोग प्रदान गर्नुभएको छ। त्यसै गरी हरिप्रसाद श्रेष्ठ जो यस विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ। यसै गरी गौरी श्रेष्ठ भरतपुर 10बाट हामीलाई 2,00,101 सहयोग प्राप्त भएको छ। यस विद्यालयका पूर्व शिक्षक तथा समाजसेवी हरि श्रेष्ठ र उहाँको धर्मपत्नी गौरी कुमारी श्रेष्ठज्यूबाट हामीलाई 2,00,101 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरूलाई पनि हामी शाजापुर माध्यमिक विद्यालयको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यसै गरी मेघोली उपभोक्ता समितिको तर्फबाट यो भव्य स्वर्ण स्तम्भ र संस्थापक अध्यक्षको शालिग प्रतिमा निर्माण भएको छ। 5,05,555 को यो भव्य स्वर्ण मञ्च, स्वर्ण स्तम्भ र संस्थापक अध्यक्ष स्वर्गीय चिगारी महतोज्यूको शालिग निर्माण गर्नुभएको छ। हामी मेघोली उपभोक्ता समितिलाई पनि स्वर्ण महोत्सव मूल समारोह समितिको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। श्यामप्रसाद अधिकारीजीबाट बाबा आमाको सम्मान स्वरूप 55,505 सहयोग प्रदान गर्नुभएको छ। यसै गरी चोलाकान्त ढकाल भरतपुर 28बाट हामीलाई 51,111 सहयोग प्रदान गर्नुभएको छ। भइसकेको छ, विभिन्न विद्यालयहरू आइसक्नु भएको छ। अब केही छिनमै हामीले उहाँलाई बोला प्रथाद्वारा आफ्नो पालो दिनेछौँ र
यसै क्रममा आज सातौँ दिनको दिनमा मलाई यो ठाउँसम्म ल्याएर साथ यो एउटा स्टेजसम्म यहाँले उपस्थित गराउने जमर्का गर्नुभयो। यसका लागि हृदयको सम्मान व्यक्त गर्न चाहन्छौँ। आदरणीय दाजु, आदरणीय मित्रहरू हुनुहुन्छ। त्यसै गरी मलाई यहाँसम्म ल्याएर साथ दिनुहुने आदरणीय ज्योति ढकाल सर हुनुहुन्छ। त्यसै गरी सम्पूर्ण सम्पूर्ण यो महोत्सवको आयोजना गर्नुहुने आयोजकज्यूहरू हुनुहुन्छ। अलि नाचेर साथ दिनुपर्छ है। यहाँलाई नाचेर साथ दिनुको लागि अनुरोध गर्दै मेरी सानो रिसाएको किन यहाँहरू माझमा प्रस्तुत गर्दैछु। आहा। मेरो सानो रिसाउँछौ कति, के होला खै रिस मार्ने ओ खाती। मेरो सानो रिसाएको किन, मैले गल्ती गरेँ।
म अझै केही गीत सङ्गीतहरू प्रस्तुत गर्नेछु। अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। अहिले यहाँ स्कुलमा हामी एउटा विद्यालयमा छौँ, यो विद्यालयको महोत्सव हो। अलिकति भन्न त नमिल्ने हो, तर यसो बजारतिर गयो भने धेरै छोटो लगाएको देखिन्छ। अहिले प्रायः लेडिजहरूले एकदमै छोटो लगाएर हिँड्नुहुन्छ। त्यसको लागि स्पेसली अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। चाइनिज लुगा भाग 1 छ होला, चाइनिज लुगा 1 छ। अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, दाईको इज्जत छ भने विकृति घटाइदेऊ। अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। त्यसपछि भने हामी म नेपाली हुँ भनेर भन्न पाइन्न कि यहाँहरू माझमा प्रस्तुत गर्नेछु भन्दै अहिलेको लागि भने अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, चाइनिज लुगा ट्र्याक। केटा हिँड्छन् आधाको त छाटेर, आजकलका आधाको त छाटेर, नयाँ पाए चलनी लाउँछन् काटेर। दाइको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। दाइको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। लामा लुगा पठाइदेऊ, दाइको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ। हाम्रो नेपालमा आँखी भौवा मुन्द्रा लाउने, ओर्सेलेमा टप लाउने, माखो मार्न सक्ने होइन फाल्टो गफ लाउने। दाइको इज्जत छ भने विकृति घटाइदेऊ, चाइनाले विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, हाम्रो नेपालमा नफाटेका लुगा पठाइदेऊ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। दाइको अबदेखि सारी चोली हामीले लाइन कि म नेपाली हुँ भनेर भन्न पाइन्न कि। अबदेखि गुन्यो चोली हामीले लाइन कि म नेपाली हुँ भनेर भन्न पाइन्न कि। यहाँ सोझाको कामै रहन्छ। होला रीतिरिवाज जोगाइदिने खाले बाले पनि फाटेको बनाएर हिँड्न थाले यहाँ सोझाको। हे संसारभरि डुलेका छौँ यही नेपालको नामले, संस्कृतिलाई बचाइराख्नु पर्छ अब हामीले। संसारभरि डुलेका छौँ यही नेपालको नामले, संस्कृतिलाई बचाइराख्नु पर्छ अब हामीले। यहाँ सोझाको कामै रहन्छ। गुन्यो चोली लाउनेलाई पाखे भन्छन्, छोटा छोटा लाएपछि मोडल भइन्छ। गुन्यो चोली लाउनेलाई पाखे भन्छन्, छोटा छोटा लाएपछि मोडल भइन्छ।
यसै गरी म न्योता गइरहेको छु। म आजको कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आफ्नोको लागि टिम दर्ता गरिसक्नु भएको छ। केही छिनमै हामीले प्रमुख अतिथि आउँदै हुनुहुन्छ। प्रमुख अतिथिको आगमन सँगसँगै हामीले औपचारिक समुदाय हुनेछौँ। तसर्थ सम्पूर्ण सम्पूर्ण महानुभावहरूलाई एकैछिन धैर्यताका साथ बसिदिनका लागि म हार्दिक हार्दिक प्रसाद भुसाल र नन्दकला भुसाल आफ्नो बाबा आमाको सम्मानको लागि आफ्नो छोराहरूले हामीलाई सहयोग प्रदान गर्नुभएको छ। उहाँहरूको सम्मानको लागि जोरदार ताली बजाइदिनका लागि उपस्थित महानुभावहरूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो मूल समारोह समितिका संयोजकज्यूलाई पुनः म आमन्त्रण गर्दछु, लालमाया अधिकारीज्यूलाई म पुनः आमन्त्रण गर्दछु र म हाम्रो सम्मान ग्रहण गर्नका लागि यसै गरी हामीलाई स्वर्ण महोत्सवको सफलताको कामना गर्दै 5000 सहयोग प्रदान गर्नुहुने श्री अनुप पौडेल, भरतपुर 26 खयगारी।
यसैगरी जानकी माविमा सहभागी जनाउन आउनुहुने शिक्षक प्रतिनिधिज्यू यहाँ गोलाका लागि आइदिनु होला। हामी अन्तिम सम्मानको क्रमलाई निरन्तरता दिन चाहन्छु। हामीलाई 5010।
नारायणीको पानी जस्तै, नारायणीको पानी जस्तै सङ्ग्लो चितवन।
नारायणीको पानी जस्तै सङ्ग्लो चितवन। माया फुल्ने प्रीति फल्ने सानो उपवन।
माया फुल्ने प्रीति फल्ने सानो उपवन।
न्यानो मुटु नेपालको हाम्रो चितवन।
न्यानो मुटु नेपालको हाम्रो चितवन। आफ्नो भन्दा माया लाग्ने मेरो चितवन।
आफ्नो भन्दा माया लाग्ने मेरो चितवन।
जति हेऱ्यो हेरिरहु लाग्यो, जति बोल्यो बोलिरहु लाग्यो, माया पनि गरिरहु लाग्यो। हेऱ्यो हेरिरहु लाग्यो, जति बोल्यो बोलिरहु लाग्यो, माया पनि गरिरहु लाग्यो, छाया पनि परिरहु लाग्यो। कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप। कसम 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 मन पर्यो सोल्टीलाई सोल्टिनीको रूप। परैबाट टल्किने त्यो तिम्रो नाकको फुली, परैबाट टल्किने त्यो तिम्रो नाकको फुली। किन आँखा तर्दै हिँड्छौ रिसायौ कि ठुली? हे किन आँखा तर्दै हिँड्छौ रिसायौ कि ठुली? रिसायौ कि ठुली, रिसायौ कि ठुली? हे किन आँखा तर्दै हिँड्छौ रिसायौ कि ठुली? मिलेको त्यो जिउडाल हेर, छिनेको त्यो कम्मर। बाँकी कुरो फोनमै भन्छु, देऊ न ठुली नम्बर। दिनमा डेटिङ, रातमा च्याटिङ, रातै कटौला। कुरा मिले तिमीलाई माग्न बालै पठाउँला।
यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य तथा स्वर्ण महोत्सव जलपान उपसमितिका संयोजक श्री आनन्द सपागाईज्यूलाई म यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। जसले हामीलाई 15,115 सहयोग प्रदान गर्नुहुने श्री शीला परियारज्यूलाई म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। श्री शीला परियारज्यू। त्यसै गरी स्वर्ण महोत्सवको सफलताको कामना गर्दै हामीलाई 10,500 सहयोग प्रदान गर्नुहुने श्री सदाबहार सामुदायिक वन साबिक मेघौली 5-9 लाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हामीलाई स्वर्ण महोत्सवको सफलताको कामना गर्दै त्रिपाठीज्यूलाई म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै कुमाल क्रोकोडाइल रेस्टुरेन्ट भरतपुर 28 गोलाघाट, उहाँबाट हामीलाई 10,001 सहयोग प्राप्त भएको छ। उहाँलाई प्रदान गर्नुहुने श्रीमान श्रीमती दिपेन्द्र स्थापक अध्यक्ष स्वर्गीय चिघारी महतोज्यूका छोरा श्री 601 सहयोग प्रदान गर्नुहुने श्री रमाकान्त पूर्व लेखापाल हुनुहुन्छ, उहाँलाई पनि म हामीलाई 11,011 सहयोग प्रदान गर्नुहुने 10,155 सहयोग प्रदान गर्नुहुने श्री मालिका मध्यवर्ती सामुदायिक वन आमन्त्रण गर्दछु। स्वर्ण महोत्सवको सफलताको कामना गर्दै हामीलाई 11,115 सहयोग प्रदान गर्नुहुने आमन्त्रण गर्दछु। स्वर्ण महोत्सवको सफलताको कामना गर्दै हामीलाई 10,000 गर्दछु। स्वर्ण महोत्सवको सफलताको कामना गर्दै हामीलाई 11,111 सहयोग प्रदान गर्नुहुने श्री राधा उहाँहरूले विशेष गरेर आजको कार्यक्रमका प्रमुख अतिथि रश्मि महतो, उहाँको धेरै सहयोग प्रदान गर्ने महतो परिवारलाई अत्यन्तै सम्मानका साथ जोरदार तालीले विद्यालयको भौतिक र शैक्षिक विकास सन्दर्भलाई पारेर स्वर्ण महोत्सव अत्यन्तै भव्यताका साथ सम्पन्न गराउनका लागि र स्वर्ण महोत्सवपछि विद्यालय गराउनका लागि उहाँले रु 5,01,100 नाति नातिनाहरू सम्पूर्ण गर्दछु र आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आमा रश्मि महतो आउँदै हुनुहुन्छ। जोरदार तालीको साथ उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि उपस्थित महानुभावहरूमा हार्दिक हार्दिक। छोराहरू जीवन महतोज्यूलाई पनि म विशेष अतिथि, यसै गरी जयराम महतोज्यूलाई पनि म महतो परिवारहरूलाई अतिथिको रूपमा मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक हार्दिक। हामीले पूर्व रूपमा उद्घोष गरिसकेका आजको कार्यक्रमका प्रमुख अतिथिज्यू आमा रश्मि महतो भौतिक स्तर उन्नतिको लागि व्यक्तिगत हिसाबमा अहिलेसम्मकै सबैभन्दा बढी संस्थाको 5,01,111 सहयोग गर्नुभएको छ। यो अत्यन्तै ठुलो सहयोगको लागि हामी हृदयले हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र उहाँलाई सम्मानका साथ आजको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। अब आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई माला प्रदान गरिदिनका लागि म सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथिज्यूबाट अब सभाध्यक्षज्यूलाई पनि माला प्रदान गरिदिनका लागि म हार्दिक अनुरोध। औपचारिक रूपमा सुरु गर्न गइरहेका छौँ। आज विशेष गरेर क्षेत्रीय स्तरको धेरै स्कुलहरूले सहभागी प्रमुख अतिथि आमा रश्मि महतोज्यूलाई यो पानसमा अब म हामीलाई सौजन्य प्राप्त भएको छ। यो यहाँ उद्घोषण चाहन्छु। चापागाईं कङ्क्रिट उद्योगमा कार्यरत मिस्त्री श्री शिवनारायण चौधरीद्वारा हामीलाई 20 क्यान गर्न चाहन्छौँ। आदरणीय उपस्थित महानुभावहरू, अब हामी औपचारिक रूपमा लोकनृत्य प्रतियोगितालाई यहाँ सञ्चालन गर्न गइरहेका छौँ। त्योबाट स्वर्णिमा केसीलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु र हामी केही छिनमै अत्यन्तै आकर्षक नृत्यको लागि नमुना इङ्ग्लिस बोर्डिङ स्कुलबाट बहिनीको यो प्रस्तुतिको लागि जोरदार ताली बजाइदिनको लागि म उपस्थित महानुभावलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र यसैबिचमा एउटा सम्मानको कार्यक्रमलाई तपाईंहरूमाझ जोड्न गइरहेको, कलाकारहरूको विविध प्रस्तुतिहरू, स्थानीय कलाकारहरूको प्रस्तुति पनि तपाईंहरूमाझ रहनेछ। अन्य विविध
धन्यवाद हजुर सर। स्वागतम, स्वागतम, सबैलाई स्वागतम। कला र संस्कृति।
सौन्दर्य र सुन्दर शान्त हाम्रो प्रकृति, जोगाइराखौँ आफ्नो कला र संस्कृति। कला र संस्कृति जगेर्ना गरौँ भनेर आज शाहजहाँपुर माध्यमिक विद्यालयले स्वर्ण महोत्सवको आयोजना गरेर विभिन्न विद्यालयका माध्यमिक विद्यालयको स्वर्ण महोत्सव 2075 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजका म केही विद्यार्थीहरूलाई र विद्यालयहरूलाई केही सानो सुझाव दिन चाहन्छु। आजका विद्यार्थीहरूको लागि किताबी ज्ञानले मात्रै पुग्दैन, शारीरिक तथा मानसिक विकासका लागि नृत्य पनि एउटा अभिन्न अङ्ग हो। भनिन्छ नृत्य गर्दामा बालबच्चा बिग्रिन्छन्, त्यो होइन। नृत्य भगवान महादेवले सृष्टि गर्नुभएको हो। त्यसैले हामी उहाँको प्रसाद स्वरूप, उहाँको निर्देशन अनुसार हामीले नृत्यलाई अघि बढाउनुपर्छ। मेरो बच्चा नाचेर बिग्रिन्छ यस्तो भन्ने सोच कसैले नराख्नुहोला। हुन्छ। विद्या ज्ञान प्राप्तिका लागि, नृत्य तनाव मुक्तिका लागि, गीत सङ्गीत आत्मीय शान्तिका लागि, योग साधना स्वास्थ्य जीवनका लागि, ईश्वरको आराधना मुक्तिका लागि मैले यो 5 चिजलाई केही बुँदाहरू बनाएर भने र हजुरहरूले आफ्ना बच्चाहरूलाई प्रतिभा प्रस्फुटन गर्न घरबाट पनि जागरुक भएर उहाँहरूको बाबु नानीहरूको लाई प्रोत्साहन दिनुपर्छ बताउन गइरहेको छु। सबैले राम्रै प्रतिभा ल्याउनु भएको छ अवश्य पनि, र त्यो प्रतिभालाई कतै पनि कमी कमजोरी नगरिकन आफ्नो प्रतिभा ढुक्क साथ लाज नमानिकन कुनै स्टेप नबिगारिकन गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु। यसमा भाइ बहिनीले ख्याल गर्नुपर्ने कुराहरू, प्रस्तुति कसरी प्रस्तुत भएको छ, त्यो प्रस्तुतिको लागि हामीले 15 नम्बर छुट्याएका छौँ। मौलिक वेशभूषा, गीत अनुसारको मौलिक वेशभूषा, जस्तै चुड्का नाच्यो, चुड्का नाच्दाखेरि गुन्यो चोलो साडी चोलो होइन, चुड्काकै गुरुङ जात जातिको वेशभूषा लगाउन अनिवार्य छ। मौलिक वेशभूषा। थारू जातिले नाच्यो अनि उसको आफ्नै किसिमको वेशभूषा हुनुपर्छ। त्यसमा हामीले मौलिक वेशभूषामा 15 नम्बर दिएका छौँ। ताल, सुर, लचक र भाव, त्यो गीतसँग आफ्नो भाव हावभाव मिलेको छ कि छैन त्यो प्रति हामी 25 अङ्क दिएका छौँ। स्टेज कभर, स्टेजको जस्तो जो आउँछ स्टेजमा मात्रै उफ्रिरहने होइन, स्टेज कभर गरेर नाच्छ भने उसलाई हामीले स्टेज कभर र मुद्रा, डान्सको मुद्राहरू 20 अङ्क दिएका छौँ। कोरियोग्राफी र अन्त्य, कोरियोग्राफी अब कस्तो राम्रो, कोही फुल हुने कोही के हुने, यस्ता कोरियोग्राफी कसैले लिएर आउनुभएको छ, हामी 25 अङ्क दिएका छौँ। र जम्मा जम्मी हामी 100 पुरस्कार दिएका छौँ। हामी आज मलाई साथ दिन आउनुभएको छ हाम्रा नृत्य निर्देशक मोहन प्रधान, उहाँ पनि एउटा जजको निर्णायकको भूमिका निर्वाह गरेर आउनुभएको छ। हामी मोहन र म कृष्णबहादुर शाह दुवैले हामीले जे जे देख्छौँ निष्पक्ष रूपमा दुधको दुध पानीको पानी छुट्याएर हामी निर्णय गर्नेछौँ। र
अहिलेसम्म अघि बढिरहेको छ र आगामी दिनहरूमा पनि यसै गरी उत्तरोत्तर प्रगति गर्दै जाओस्। हाम्रो भुसाल तर्फबाट यही शुभकामना व्यक्त गर्दै मेरो दुई चार शब्द यही टुङ्गाउँछु। हस्त, धन्यवाद।
यो साजापुर माविको स्वर्ण महोत्सव अत्यन्तै भव्य बन्दै गइरहेको आभास हामीले गरिरहेका छौँ र हामीलाई यसरी नै सहयोग गर्नुभएको छ। साजापुर माध्यमिक विद्यालयले आगामी दिनमा सञ्चालन गर्न खोजेको प्राविधिक
सबैमा मेरो हार्दिक हार्दिक नमस्कार सबैले स्वीकारिदिनुहोस्। र अहिले पहिला विद्यालय भवन नहुँदा वृक्षमुनि धर्मकारीहरूमा यही विद्यालयका कोठामा चकटी तानातान गरेर हामीले हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू यस विद्यालयमा अध्ययन गर्दै आज विश्वका कुनै कुना काप्चाहरूमा अध्ययन र अग्र बुद्धिका प्रकृष्ट व्यक्तिहरू बन्दै गएका छन् र परेको छ। मेरो बुवा मृतक अवस्थाको शैलीमा पुग्ने अवस्थामा उहाँले बुवा हजुरलाई केही इच्छा थियो कि हामी छोराछोरी हौँ, हजुरको इच्छा पुरा गर्न चाहन्छौँ भनेर भन्दा मेरो गोजीमा 8-9 हजार रुपियाँ छ कि बाबु हेरिदेऊ, विद्यालय हो, त्यस साजापुर विद्यालयलाई त्यो पैसा राखिदेऊ बाबु, मलाई अब दबाई खान पनि पर्दैन, मेरो अन्तिम अवस्था छ, यही दबाईले पुग्छ भनेर उहाँले यस्ता वचनहरू दिनुभयो। र एकछिन म झोक्राएर उहाँको छातीमाथि टाउको राखेर सोचेँ। बिदाईको बेलामा उहाँको हामी सबै नातापाताभन्दा पनि विद्यालय प्यारो रहेछ, उहाँलाई त्यत्रो सम्झना कसरी आयो भनेर धेरै कुराहरू सोचेर मैले भाइलाई बोलाएर बुवाको यस्तो कल्पना रहेछ बाबु, के गर्ने भने। अनि त्यसै अवस्थामा छोरीको फोन आयो जापानबाट, बुवाको के छ अवस्था, बुवाले यस्तो इच्छा गर्नुभयो छोरी भनेको छोरीले 11,000 रुपियाँ पठाइदिएकी थिइन् बुवाको लागिलाई। त्यसै बेलामा मैले कल्पना गरेँ, मलाई सम्पत्तिले कहिल्यै पनि पुगेन, हामीलाई पुग्दा पनि पुगेन, पुग्छ निर्वाह हो, उकाली ओह्राली जीवनको साथी हो, धनी र गरिब कहिल्यै पनि जीवनको साथी हो, धनले मात्रै पनि कसैले लिएर गएको छैन बाबु, बुवाको इच्छा पुरा गरिदिउँ, विद्यालय पवित्र भवन हो भन्ने सोचबाट हामीले दुई भाइले सल्लाह गरेर त्यही जनकल्याणबाट 50,000 ऋण र अन्य ठाउँबाट ऋण गर्दै अनि मैले बुवाको नाउँमा 1,11,111 रुपियाँ भाइको सल्लाहबाट हाम्रो परिवारले राख्न सफल भइदियो। बुवाको अन्तिम अवस्थाको सङ्कल्प यस विद्यालयप्रतिको रहेको, त्यस्तै हाम्रा आदरणीय बुवा आमाको पनि त्यस्तै प्यारो सम्झना यस विद्यालयप्रति छ भने अब मुठी खुला गर्ने दिन आएको छ। भोलि दिएको पैसाहरूले पछुतो हुने।
1,111 सहयोग प्रदान गर्नुभएको छ। विद्यालयको तर्फबाट उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरेर देवीलाल चपागाई, कृष्ण चपागाई र उहाँको समस्त छोरीहरूको तर्फबाट 1,01,111 सहयोग प्राप्त भएको छ। जोरदार तालीको साथ सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक हार्दिक।
टिमलाई म आफ्नो नृत्य प्रस्तुत गर्नका लागि गीतको बोल छ मखमली चोली चाहिँदैन। शिक्षक नायक। Bright Future English Boarding School. यसै गरी
ए
धेरै धेरै धन्यवाद। नमुना इङ्ग्लिस।
सम्पूर्ण बुवा आमा, दिदीबहिनी र दाजुभाइहरूलाई मेरो नमस्कार। विशेष त म के भन्न चाहन्छु भने, एउटा यो सबैभन्दा पश्चिम चितवनको क्षेत्रमा भएको साँझापुर विद्यालय पुरानो विद्यालय हो र यो विद्यालयलाई संस्थापक सञ्चालन गर्ने सुरुको एउटा थारू आदिवासी जातिले सुरुवात गरेको छ र आजसम्म पनि हामीले स्वर्ण महोत्सव मनाउन सकिरहेका थिएनौँ र 50 वर्षमै हुँदाखेरि गर्नुपर्ने थियो, तर हामी गर्न सकेनौँ। म आफ्नै कार्यकालमा पनि हुँदाखेरि गर्न सकेका थिएनौँ र आज यो स्वर्ण महोत्सव हुन लागेको मलाई धेरै धेरै खुसी लागेको छ। एउटा चिघारी महतोज्यूले सञ्चालन गरेको, स्थापना गरेको एउटा विद्यालयलाई यसरी आज स्वर्ण महोत्सव हामी गर्न लागिरहेका छौँ। र म के भन्न चाहन्छु भने, तपाईँहरू लगानी कहाँ लगाउनुपर्छ, तपाईँहरू प्राय सबैलाई थाहा छ। किन
आवासीय माविका टिमलाई एकचोटि जोरदार तालीका साथ उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्यहरूलाई सम्मान गर्ने क्रममा जुटेको छु। यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा श्री चोलाकान्त ढकाल, जो यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य हुनुहुन्छ, हाल चोलाकान्त ढकालज्यूलाई म सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हाम्रो यस विद्यालय महोत्सवका चन्दादाता पनि हुनुहुन्छ भविष्य भट्टराईज्यूलाई पनि म यो सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म श्री प्रेमनारायण अधिकारीज्यूलाई पनि म यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी पूर्व यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी यस विद्यालयका पूर्व बस्नेत, यसै गरी यस विद्यालयका पूर्व विद्यालय यस विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी ज्यूलाई यो सम्मान, रुद्रप्रसाद सापकोटाज्यूलाई यो सम्मान ग्रहण गर्नका लागि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, यहाँ सम्मानको क्रम भइरहेको छ। तालिममा कन्जुसाई रेग्मीज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। नारायणी रेग्मीज्यू, अभिभावक सङ्घका सदस्य कृष्ण, यसै गरी पूर्व पौडेलज्यूलाई, यसै गरी विद्यालयका पूर्व शिक्षक, पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यस विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका सदस्य श्री शोभा अधिकारी, अभिभावक सङ्घका सदस्य श्री यसै गरी धैर्यताका साथ बसिदिनुका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई यसै गरी पूर्व शिक्षक अभिभावक सङ्घका उपाध्यक्ष, यसै गरी यस विद्यालय पूर्व शिक्षक अभिभावक, यस विद्यालयका पूर्व शिक्षक अभिभावक सङ्घका सदस्य लीला बल्लभ, म यो सम्मान पत्र ग्रहण गर्नका लागि मञ्चमा यस विद्यालयका संस्थापक विद्यार्थी श्री विद्यालयका संस्थापक विद्यार्थी श्री विक्रम कुमार महतो।
म यहाँ बस्छु, खिचिदिनु है।
हार्दिक आमन्त्रण गर्दछु। जोरदार तालीको साथ उहाँलाई सम्मान व्यक्त। धन्यवाद।
सम्मानको क्रम पनि जोड्न गइरहेको छु र बीचबीचमा नृत्यहरू पनि।
मावि जितपुरको टिमलाई यो नृत्यको लागि जोरदार तालीले सम्मान व्यक्त गरिदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल।
नेपाली भएर बाँच्न पाऊँ, नेपालकै माया साच्न पाऊँ। नेपाली भएर बाँच्न पाऊँ, नेपालकै माया साच्न पाऊँ। अनन्तसम्म सबै मिलेर, अनन्तसम्म सबै मिलेर नेपालको गौरव बढाउन पाऊँ।
सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल।
तराई पहाड हिमालको मुहार हाँसेको सधैँ देख्न पाऊँ। तराई पहाड हिमालको मुहार हाँसेको सधैँ देख्न पाऊँ। नेपाली नेपाली बिचको माया आपसमा साटेको देख्न पाऊँ, आपसमा साटेको देख्न पाऊँ।
सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल, सुन्दर देश नेपाल, सुन्दर शान्त नेपाल।
मनमा राष्ट्रिय झन्डा बोकेर कर्मको पथमा हिँड्न सकौँ।
अलमाइटी इङ्ग्लिस बोर्डिङ स्कुल जितपुरको टिमलाई यो नृत्यको लागि जोरदार तालीको साथ सम्मान व्यक्त गर्न चाहन्छु। र यसबिचमा म सम्मानको गरिमा उच्च राख्नुहुने विपिन महतोज्यूलाई सम्मान पत्र ग्रहण गर्नका लागि म हार्दिक आमन्त्रण गर्दछु। विद्यार्थी उपस्थित नहुनुभएको भए म उहाँको अभिभावकज्यूहरूलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी 2074को उच्च माध्यमिक शिक्षा परीक्षा कक्षा 11मा प्रथम स्थान हासिल गरी विद्यालयको गरिमा उच्च राख्नुहुने सुमन महतो वा अथवा उहाँको अभिभावकज्यूहरूलाई म यो सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी 2000 उपस्थित महानुभावलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी 2070को प्रवेशिका परीक्षामा प्रथम स्थान हासिल यो सम्मानपत्र ग्रहण गर्नका लागि मञ्च। अब म भव्यताका साथ सम्पन्न गराउनका लागि हामीलाई सहयोग गर्ने दाताहरूलाई सम्मान गर्ने कार्यक्रम जोड्न गए।
सभाध्यक्षज्यू र विशेष अतिथिज्यूहरूलाई म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। 10,500 सहयोग प्रदान गर्नुहुने श्री प्रेमबहादुर गुरुङ, टाँसी कटेजका प्रोपराइटर प्रेमबहादुर 10,200 सहयोग प्रदान श्री सीता बस्नेतज्यूलाई यो सम्मान पत्र ग्रहण गर्नको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सीता बस्नेतज्यू 11,111। यसै गरी धेरै धेरै धन्यवाद। फेरि हामी केही छिनपछि हामी यो सम्मानको कार्यक्रमलाई जोड्नेछौँ। यसैबिचमा महतोज्यूलाई म आफ्नो शुभकामना मन्तव्य गर्दै मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अन्जु महतो।
सभापति, सभाध्यक्षज्यू, व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक, अभिभावक, शिक्षक तथा विद्यार्थी भाइबहिनीहरू, हाम्रो यस विद्यालयको स्वर्ण महोत्सव भइरहँदा मनमा खुसी हर्षोल्लास एकातिर छ भने विद्यालयमा अध्यापन गराउने तथा विद्यालयको उन्नति प्रगतिका लागि आफ्नो सम्पूर्ण शक्ति तथा प्रगति क्षमता विद्यालयको निमित्त लगानी गर्नुभएका हाम्रा भूतपूर्व शिक्षक, संस्थापक सदस्यहरूलाई सम्मान गर्दै उहाँहरूको योगदानले नै जुन विद्यालयमा मेरो बुबा स्वर्गीय पर्णा महतोज्यू ज्याला मजदुरी गरी हामीलाई अध्ययन अध्यापन तथा जीवनको ज्योति फैलाउने योगदान दिनुभयो। सोही विद्यालयमा आज हामी सहयोग गर्न पाउँदा निकै नै हृदयदेखि नै खुसी छौँ। प्रगति तथा यस विद्यालयमा अध्ययन गर्ने गरिब तथा जेहेन्दार विद्यार्थीको उज्जवल भविष्यको कामना गर्दै स्वर्गीय बुबा पर्णा महतोज्यूको स्मृतिमा र आमा रश्मि देवीज्यूको सम्मानमा 2,00,101 रुपियाँ थप 3 लाख रु 5,01,101 रुपियाँ सहयोग गर्ने घोषणा गर्दछौँ। यसको साथसाथै हामी विद्यालयको विकासको कार्यमा कुनै घोटाला नभई स्वच्छ मनले विद्यालयको विकास होस् भन्ने कामना पनि गर्दछौँ। अन्त्यमा म कृपया पुरानो लुगा लाउनुहोस्, नयाँ पुस्तक किन्नुहोस्। धन्यवाद।
का बाबुराम 1100 सहयोग प्रदान गर्नुहुने श्री हिरामणि शर्मालाई यो प्रशंसा पत्र ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गर्दछु। यसै गरी हामीलाई 2005 सहयोग प्रदान गर्नुहुने श्री यो प्रशंसा पत्रको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। हामीलाई 1111 सहयोग प्रदान गर्नुहुने नारायण तिमिल्सिनाज्यूलाई 28लाई पनि यो प्रशंसा गौतम पाणी सापकोटाज्यूलाई पनि म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी हामीलाई 2100 यसै गरी हामीलाई 1100 सहयोग प्रदान गर्नुहुने सरस्वती अधिकारी भरतपुर 27 मगनी उहाँलाई पनि यो प्रशंसा पत्र ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। सहयोग प्रदान गर्नुहुने जयराम महतो भरतपुर 27 मगनी उहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रममा विशेष अतिथि र सभाध्यक्षलाई यो प्रशंसा। अब केही छिनमै हामीले आजको लोकनृत्य प्रतियोगिताको प्रस्तुत गर्नका लागि बिना भट्टराईलाई मञ्चमा हार्दिक।
माझ दोहोरे गायनको गायन छ।
कहाँबाट आएकी हौ, कहाँबाट आएकी हौ, ए झुम्का पनि कत्रो चाहिँ लाकी हौ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कहाँबाट आएकी हौ, कहाँबाट आएकी हौ, झुम्का पनि गिलासै लाकी हौ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बुझेछौ ढिलो, बुझेछौ ढिलो, सबै कुरा लाउँछु म गतिलो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए तिमीले पाइलो त्यसै त मेटिनौ, त्यसै त मेटिनौ, राम्रो केटो भेट्यौ कि भेटिनौ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। त्यसै त मेटिनौ, ह्यान्डसम थारू भेट्यौ कि भेटिनौ, पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मनको रहर पाछैन मेट्न त, बोलेर है फेरि अनि नसोच्नुलाई। हे मनको रहर पाछैन मेट्न त, पाछैन मेट्न त, धेरै ठिटा भेटे भो भेट्न त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए कस्तो कुरा गरेकी गाँठे, गरेकी गाँठे, मान्छे हेर्दा देखिन्छौ गुजराते, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। कतिले आँटे, कतिले आँटे, मान्छे हेर्दा देखिन्छौ गुजराते, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे तिमीलाई मेरै बनाउने धोको छ। अब अन्ततिर मन मोडिसकेँ है मैले। हे तिमीलाई मेरै बनाउने धोको छ, बनाउने धोको छ, मान्छे नराम्री मन साह्रै चोखो छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मङ्सिर 12 गते विशेष गरेर हाम्रा यस क्षेत्रका अभिभावकज्यूहरूको विभिन्न खेलहरू र विभिन्न राष्ट्रिय कलाकारहरूको साङ्गीतिक प्रस्तुति र नृत्यहरू पनि भोलि तपाईँहरूमाझ रहनेछ। तसर्थ सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक हार्दिक आमन्त्रण छ। विशेष गरेर भोलि हामीले सम्मानको कार्यक्रममा हाम्रो यस स्वर्ण महोत्सवको सफलताको कामना गर्दै हामीलाई 20,000 भन्दा माथि सहयोग गर्ने दम्पतिहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई हामी हार्दिकताका साथ साजापुर माध्यमिक विद्यालयको प्राङ्गणमा हार्दिक हार्दिक आमन्त्रण गर्दछौँ। र अब यो निर्णय सुनाउनको लागि वरिष्ठ नृत्य निर्देशक कृष्ण बहादुर शाहज्यूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यसै गरी हाम्रा दुवैजना नृत्य निर्देशकहरूलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु।
पूर्वक हामी मेरो सहयात्री मोहन प्रधान भाइ र म भएर आज यो निर्णयको भूमिका निभाउने प्रयास गरौँ। त्यसैले नृत्य भनेको के हो? कुनै गीत सङ्गीतको माध्यमबाट शरीरको अङ्ग प्रत्यङ्गलाई तालमा ताल मिलाएर नाचिने चलाउने प्रक्रियालाई नृत्य भनिन्छ।
नमस्ते। कस्तो हुन्छ भने डान्समा एक्चुअल हामी सबैजनाले देखेको छौँ, यो आँखा अगाडि हुने कुरा हो। त्यसैले हामीले आफ्नो तरिकाले सबैजना जजमेन्ट गरेको छ, you right. But यहाँ कस्तो हुन्छ भने हामीले जस्तै सानो सानो स्कुलमा 1 क्लास, 2 क्लास, 3 क्लास, 4 क्लासमा त्यो खाली ठाउँ भर्ने भन्ने हुन्छ कि तपाईँहरूलाई थाहा छैन कुराहरू हुन्छ। अब सबैजना के सुन्नुभयो होला, यो विनर हुन्छ, त्यो जस्तो कुरा हेरेको हुन्छ। कनेक्ट पनि हेरेको हुन्छ, जोडिनु पर्छ, ए पछि बी, बी पछि सी, त्यसरी हुँदै जान्छ नि। त्यस्तै लाइक पुरस्कारमा राखेको छौँ अलमाइटी बोर्डिङ स्कुल। धन्यवाद भाइ बहिनी।
भाइले सान्त्वना पुरस्कार भन्नुभयो। अब म भन्न जाँदैछु त्यस तृतीय स्थानमा दुईजना पर्नुभएको छ। हामीलाई छुट्याउनु गाह्रो भयो भने त्यसैले तृतीय स्थानमा पर्नुभएको छ को होला भन्नुहोस् त? मदरल्यान्ड
जानकी उच्च मावि।
दुईजना तृतीय। त्यसपछि दोस्रो स्थान प्राप्त गर्नु भएको छ कसैले यसो कताबाट आवाज आउँछ कि? ल त सेकेन्ड भन्नुहोस् त भाइ।
Bright future, bright future, bright future second हुनुभएको छ।
bright future, किनकि उहाँ सिङ्गल नाचे पनि डान्सका स्टेपहरू चाहिँ एक्ज्याक्टली गरेको थियो क्या, डान्सको स्टेपहरू कसरी त्यो मुभमेन्ट गर्ने, कसरी गर्ने, सिङ्गल नाचे पनि राम्रो नाचेको थिए, प्रोफेसनल स्टाइलको थियो। त्यसपछि प्रथम को भएको छ होला गेस गर्नुहोस्।
तिनवटा बाँकी छ, अब भन्नुहोस्, अब को हुनेछ विनर भन्नुहोस्। तिनवटा बाँकी छ अब।
जुन हाम्रो गुरुङको संस्कृति झल्किएको थियो, सलल पानी बगेको थियो, गुरुङमा चुड्का कसरी नाचिन्छ भन्ने कुरालाई केही मात्र झलक दिएको थियो। त्यो स्कुल हो सरस्वती मावि जितपुर।
यो नृत्यको मूल्याङ्कन र नृत्य निर्देशकहरूको मूल्याङ्कनको नजर फरक हुन्छ, त्यसलाई बुझ्नुहोला। म सान्त्वना पुरस्कार प्राप्त गर्ने अलमाइटी इङ्ग्लिस बोर्डिङ स्कुलका सहभागी विद्यार्थीलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यो आज हामीले प्रशंसा पत्र मात्र वितरण गर्नेछौँ। यो नृत्यको पुरस्कार हामीले समापनको दिन प्रमुख अतिथिबाट यो नृत्यको पुरस्कार बाँड्नेछौँ। तसर्थ तृतीय हुन सफल मदरल्यान्ड इङ्ग्लिस बोर्डिङ स्कुल र जानकी माविका टिमलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। यो तृतीय स्थान ओगट्न सफल पत्र ग्रहण गर्नको लागि म स्कुलका शिक्षक सहित आइदिनु होला।
शिक्षक सहित यहाँ अगाडि आइदिनको लागि म हार्दिक हार्दिक हासिल गर्न सफल सरस्वती मावि जितपुरका विद्यार्थी बहिनीहरू र शिक्षकज्यू सँगसँगै आइदिनु होला यो प्रशंसा पत्र ग्रहणको लागि। र मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु, यो 15 गतेको हाम्रो समापन कार्यक्रमका प्रमुख अतिथिबाट पुरस्कार प्राप्त गर्नेछन्। तसर्थ 15 गतेको लागि यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक आमन्त्रण छ। भोलि विशेष गरेर प्रमुख अतिथिको रूपमा भोलि विशेष गरेर कार्यक्रममा प्रमुख अतिथिको रूपमा भरतपुर महानगरपालिका वार्ड नम्बर 27 का वार्ड अध्यक्ष र उहाँको सिङ्गो टिम भोलि प्रमुख अतिथिको रूपमा आउँदै हुनुहुन्छ। उहाँलाई भव्य रूपमा विद्यालयमा स्वागत गर्न र विविध अभिभावकहरूको खेल म सम्पूर्ण जितपुरका टिमलाई म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। अहिले फोटो सेसन भइरहेको छ। तृतीय स्थान हासिल गर्न सफल मदरानी इङ्ग्लिस बोर्डिङ स्कुल। यसै गरी सरस्वती मावि जितपुरको टिमलाई मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। धेरै धेरै बधाई दिन चाहन्छु सरस्वती मावि जितपुरको टिम प्रथम हुन सफल हुन चाहन्छु। यसै गरी म हाम्रो यो लोकनृत्य प्रतियोगितामा सम्मानपत्र ग्रहणको लागि हार्दिक आमन्त्रण गर्दछु। धन्यवाद। विशेष अतिथिज्यूलाई यो सम्मानपत्र प्रदान गरिदिनका लागि म आजको कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक आमन्त्रण गर्दछु। श्री गिरिजा कुमार महतोज्यूलाई म यो मायाको सम्मानपत्र ग्रहण गर्नका लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। ग्रहण गर्न आउँदै हुनुहुन्छ गिरिजा कुमार महतोज्यू प्रमुख। यसै गरी यो आजको कार्यक्रमका विशेष अतिथि मुक्ति प्रसाद भूषालज्यूलाई पनि म यो सम्मानपत्र ग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। मुक्ति प्रसाद भूषालज्यू। यसै गरी हाम्रो यस कार्यक्रममा आज पाल्नुहुने गायिका सीता गौतमज्यूलाई यो मायाको चिनो प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई, प्रमुख अतिथि र सभाध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। यो सफलताको कामना गर्दै व्यक्तिगत हिसाबमा सबैभन्दा बढी 5,01,111 सहयोग प्रदान गर्नुभएको छ श्री रश्मि महतोज्यूलाई म यो मायाको चिनो उहाँको परिवारजनलाई हस्तान्तरण गरिदिनका लागि म स्वर्ण महोत्सव मूल समारोह समितिका संयोजकज्यूलाई हार्दिक अनुरोध चाहन्छु। जोरदार तालीको साथ उहाँलाई सम्मान व्यक्त गरिदिनका लागि म उपस्थित महानुभावलाई हार्दिक हार्दिक अनुरोध चाहन्छु। धेरै धेरै धन्यवाद। म अब यो कार्यक्रमलाई, आजको कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नका लागि म सभाध्यक्षलाई बोलाउन अघि भोलि मङ्सिर 12 भरतपुर महानगरपालिका वार्ड नम्बर 27 का वार्ड अध्यक्ष र उहाँको सिङ्गो टिम, वार्ड नम्बर 27 को सिङ्गो टिम भोलि हाम्रो कार्यक्रममा आउँदै हुनुहुन्छ। भोलि विशेष गरेर हामीले अभिभावकहरूको खेल, यसै गरी विभिन्न राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुति, विभिन्न नृत्यहरू हामीले तपाईँहरूमाझ राखेका छौँ। विशेष गरेर भोलि हामीले दिनका लागि म सभाध्यक्षज्यूलाई आमन्त्रण गर्दछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक अर्जुन सरलाई। यस शारदापुर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव चलिरहेको छ। समुद्घाटन।
महतोज्यू आजको प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू जो हात्ती सैर गरेर आउनुहुने पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य बिर्जा महतोज्यू, त्यस्तै गरी पूर्व अध्यक्ष भोटी महतोको स्मृतिमा, स्वर्गीय भोटी महतोको स्मृतिमा सम्मान स्वरूप आफ्नो ठुलो बाबाको सम्मानमा हात्ती सैर गरी आउनुहुने विशिष्ट अतिथि विश्राम महतोज्यू, त्यस्तै गरी मुक्ति प्रसाद भुसालज्यू र हाम्रो यो कार्यक्रमलाई, प्रतियोगी कार्यक्रमलाई, लोक नृत्य प्रतियोगिता कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विद्यालयका प्रतियोगी सर म्यामहरू सम्पूर्णलाई यस स्वर्ण महोत्सव कार्यक्रमको आज सातौँ दिनको सबैमा धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो कार्यक्रम अत्यन्तै मनोरञ्जनपूर्ण रूपले कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न भएको छ। यो कार्यक्रमलाई सफल बनाउनको निम्ति उपस्थित हुनुहुने कलाकारहरू, यस निर्णायक मण्डलमा रहनुहुने कलाकार क्षेत्रका शिक्षकज्यूहरू, यस साउन्ड र क्यामेराका भाइहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा स्वर्ण महोत्सवका कार्यक्रमहरू आज सातौँ दिनमा आउँदा पनि अत्यन्तै भव्य र सभ्य रूपले मनोरञ्जनात्मक तरिकाले अगाडि बढिरहेका छन्। यसै गरी भोलि हुने कार्यक्रम पनि वडा नम्बर 27 को वडा अध्यक्षज्यू कार्यालयको टिम प्रमुख अतिथिमा आउँदै हुनुहुन्छ र अभिभावकज्यूहरूको भेलाबाट नै अभिभावकज्यूहरूको बिचमा हामीले मनोरञ्जन प्रदान हुने खालका अत्यन्तै रमाइला कार्यक्रमहरू, खेलका कार्यक्रमहरू र सँगसँगै लोक नृत्य प्रतियोगिताहरू, लोक गायनहरू भएर कार्यक्रम आजको जस्तै गरी यसरी नै भव्य रूपले मनाउने तयारीमा छौँ। सबैजनाहरू उपस्थित गर्दै